यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसका नेता गोविन्द राज पोखरेल हुनुहुन्छ। पोखरेलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर नमस्कार।
होइन, अब नेपाली कंग्रेस त फुटको अन्तिम चरणमा पुग्यो, कहिलेसम्म विभाजन हुन्छ कंग्रेस?
ए त्यस्तो छैन, त्यस्तो छैन। काङ्ग्रेसमा अब
होइन, पूर्णबहादुर खड्काजीले त भनिसक्नु भएको छ नि त, अब त सभापति गगन कुमार थापाजीले हाम्रो कुरा चाहिँ सुन्नु भएन, अब मिल्ला जस्तो छैन, तपाईँहरू तयार हुनुहोस् है भन्नुभएको छ।
होइन, अब यो पार्टीमा आन्तरिक अब यो महाधिवेशन आएको छ, आन्तरिक अब यस्तो बहस छलफल भइहाल्छ। केही ग्रिभान्सेसहरू अथवा केही गुनासाहरू, चित्त नबुझेका कुराहरू चाहिँ संवादबाट सबै समाधान हुन्छ। पहिला पनि यस्तो भएको हो र यो विशेष गरी अब 15औं महाधिवेशन आएको हुनाले यस्ता बहस छलफल, अब चित्त नबुझेको कुरा नेतृत्वप्रति सुनाउने, नेतृत्वले चित्त अब अरूको कुरा सुन्ने, यो नेपाली काङ्ग्रेसको पुरानो चलन प्रचलन नै हो।
तर विभाजनको अन्तिम सगारमा छ भन्ने आइरहेछ नि त।
छैन, होइन, अब मिडियामा त्यस्तो समाचारहरू आइरहेको छन्, तर त्यस्तो काङ्ग्रेस चाहिँ त्यस्तो विभाजन हुँदैन नेपाली काङ्ग्रेस।
होइन, देउवा समूहले त भनी त सक्यो नि त, यहाँलाई तपाईँले राम्रोसँग थाहा छ होइन, गगन सिंह पार्टीको सभापति बन्न सकेनन्, कंग्रेस विभाजनको डिलमा छ भनेर खड्काजीले भनेको कुरा सुन्नुभयो तपाईँले पोखरेलजी?
अनि भनेपछि त्यहाँ केही गुनासाहरू छन्, यसलाई संवादबाटै समाधान गर्नुपर्छ होइन।
नेपाली कंग्रेसको कर्णाली प्रदेश कार्य समितिको आयोजनामा नेपाली कंग्रेस बृहत्तर एकता र भावी कार्यदिशा विषयक विचार गोष्ठीमा चाहिँ उहाँले हिजो भन्नुभएको रहेछ क्या यो कुरा चाहिँ।
किन अब हेर्नुहोस् न, तपाईँले आफै भन्नु बृहत्तर एकता भन्नुभयो, त्यस कारणले पार्टीलाई नै एकजुट गराउने गरी अब पार्टीभित्र रहेका मैले भने केही गुनासाहरू अथवा केही कमजोरीहरू अथवा केही अब अरू साथीहरूलाई चित्त बुझाउन पर्ने कुराहरू चाहिँ लाई सम्बोधन गर्नु पर्यो भन्ने चाहिँ हो। पहिला पनि यस्तो मागहरू भइरहेको थिए। अब यो सभाजीलाई यसलाई चाहिँ अब मनन गरेर यसलाई चाहिँ संवादबाटै समाधान गर्नु छ।
हो,
संवादका प्रक्रियाहरू सुरु भएका छन् होइन।
तर उहाँले के पनि भन्नुभयो भने गिरिजाप्रसाद कोइरालाका कारणले पार्टी फुट्यो, तर उहाँकै कारणले पार्टी एकीकरण पनि भयो होइन।
त्यसो भएर
अहिले अब पार्टी फुटाउने कि जुटाउने भन्ने सम्पूर्ण हात चाहिँ सभापतिकै हातमा छ भनेर भन्नुभएछ।
हजुर
सभापतिकै टाउकोमा हो, यो थाप्लोमा हो, सबै कुराहरू मिलाउने कुराहरूमा।
होइन, संवादको थालनी, संवादको पहल होइन सभापतिले गर्नुहुन्छ, अब गर्नु पनि भएको छ मेरो विचारमा। र सभापति मात्रै नभएर अरूले विभिन्न पक्षबाट पनि संवाद भएको छ। र काङ्ग्रेसमा यही सुन्दरता छ काङ्ग्रेसमा, किनभने अब अरू विशेष गरी नेपालको वामपन्थी दलहरू च्याट्टै फुटिहाल्ने होइन, संवाद र बहस नहुने। हाम्रोमा चाहिँ संवाद र बहस हुन्छ, विभिन्न पक्षका गुनासाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने मन्थन हुन्छ होइन। विशेष परिस्थितिमा विशेष महाधिवेशन भयो र विशेष महाधिवेशनलाई निर्वाचन आयोग र अदालतले पनि अब मान्यता दिएर निर्वाचनमा हामी होम्यौँ पनि। त्यसैले अब सबैलाई थाहा भएको विशेष महाधिवेशनमा भाग लिने नलिनेहरू हामी दुई ग्रुप भएका थियौँ। अब त्यति सबैको लाई विचारलाई, सबैको गुनासोलाई संवाद र वार्ताबाटै सम्बोधन गर्ने नेपाली काङ्ग्रेसको पुरानो छ। तपाईँले 14औं महाधिवेशनमा अगाडि पनि यो विभिन्न यस्ता समूह बैठकहरू हुने गरिराख्थे होइन, यस्ता मागहरू राखिन्थ्यो। त्यो माग चाहिँ नेतृत्व वर्गले फेरि केही सम्बोधन गर्थ्यो होइन। यो त प्रजातान्त्रिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो। बहस, मन्थन, संवाद, गुनासा, आफ्ना मागहरू राख्ने, कोठे बैठकमा भन्दा पनि ओपनली नै मागहरू राख्ने चाहिँ जुन प्रचलन छ त्यही प्रक्रियाहरू चलिरहेको छ। यो अब यसको समाधान निस्किन्छ ढिलो चाँडो।
होइन, अब एउटा कुरा उहाँहरूको के छ भने नि, देउवा समूहले चाहिँ जुन सदस्यता नवीकरणको कुरा आएको छ, पार्टी सदस्यता रिन्यू गर्ने कुरा आएको छ, डिजिटलाइजेसन गर्ने विषयमा चाहिँ उहाँहरूको आपत्ति छ। यो भइसकेका प्रक्रिया हो, यसलाई चाहिँ फेरि किन ओडामा गएर वा चाहिँ यो प्रविधिकै प्रयोग गरेर पनि किन नवीकरणका पछाडि दौडिन पर्यो? हिजो भएकोलाई चाहिँ मान्यता दिने होइन, अब चाहिँ नयाँ ढङ्गले कोही विदेशमा होलान्, कोही प्रवासमा होलान्, कोही कता होलान्, कोही कता होलान्, यो रिन्यूको प्रक्रिया, यो नवीकरणको प्रक्रियामा चाहिँ उहाँहरूको निकै ठुलो आपत्ति छ क्या।
होइन, यसमा मेरो विचारमा यही धेरैको गुनासो अथवा कुनै चिज व्यवहारिक नभएको हुनाले अहिले सुधार भएको छ। तपाईँले पछिल्लो चरणमा ओडामै जानुपर्ने छैन। अहिले एप्सहरू, अनलाइनहरू अनि एआईबाट फोनहरू, फोनबाट पनि
होइन, हिजो एनपी साउजीसँग मेरो कुरा भएको छ क्या यसै बहसमा पोखरेलजी। एनपी साउजीले के भन्नुभएको छ भने अब अहिले किन आवश्यक पर्यो त्यो नवीकरणको कुरा, हामीसँग सदस्यता नवीकरण भएकै त छ त, हामीसँग सदस्यता छन्, डिजिटलाइजेसन भइसकेको छ, फेरि किन चाहियो भन्ने छ क्या उहाँहरूको।
होइन, अहिले एउटा पहल चाहिँ यो सबै क्रियाशील सदस्यहरूको फोन नम्बरहरू लिएर राख्ने, अब कतिको मृत्यु भएको होला, कति अपडेट होला, के होला गर्ने प्रक्रिया चलेको छ। र यसमा यही विभिन्न पक्षको विभिन्न नेताहरूको विभिन्न किसिमका मागहरू भएको कारणले गर्दाखेरि अब वडामा नगइकन अहिले तपाईँ आफै मोबाइलबाट गर्न सक्नुहुन्छ होइन। अब मोबाइलबाट पनि अब गाह्रो भइरहेको हुनाले पार्टी कार्यालयमा अहिले फोन एआईबाटै फोन राखेको छ। अब त्यो पनि समस्या, अब त्यसबाट पनि समस्या भयो। अब रिन्यू गरे मान्छेलाई अहिले विदेश गएको होला होइन, अथवा कुनै मजदुरी गर्नु गयो, अब त्यसलाई फेरि नेतृत्वले केही उपाय निकाल्छ होला नि त।
हो।
किनभने यो जसरी अलिकति लचिलो भएर अहिले तपाईँले फोनबाटै गर्न सक्नुहुन्छ भन्नुभयो, त्यही हिसाबले अरू समस्याहरू जब आउँदै गर्छन् होइन, त्यसबाट पनि फेरि किनभने यो व्यवहार नीतिगत रूपमा सैद्धान्तिक रूपमा यो सबैको अपडेट गर्नु राम्रो हो। अब व्यवहारिक रूपमा कोही कठिनाइहरू होइन, अब तपाईँले होला तपाईँ चाहिँ कतै देशमा अरू देशमा अब भारतमै गएर कुनै ठाउँमा मजदुरी गर्नुभयो होला, तपाईँकोसम्म त्यति पहुँच छैन होला, तपाईँले अस्ति रिन्यू गरेर जानुभएको थियो, अब त्यसलाई अहिले त रिन्यू गर्ने घरै आयो भन्ने अवस्था छ हुँदैन। त्यस कारणले ती सबै व्यावहारिक कठिनाइहरूलाई फेरि यो समिति बसेर फेरि त्यसलाई पनि रिभ्यू गर्छ होला।
तर पार्टीलाई मिलाउनु पर्ने जिम्मेवारी सभापतिको काँधमा, तर यो अमूर्त कुराहरू गरेर कतै पूर्णबहादुर खड्का समूहले न्यु मात्र खोज्न खोज्या हो पार्टीमा?
होइन, त्यस्तो होइन। पूर्णबहादुर भनेको तपाईँहरूले अब नेपाली काङ्ग्रेसका धेरै नेताहरूको त्याग तपस्या, पूर्णबहादुर खड्का त्यस्तो सम्माननीय नेता, उहाँको बारेमा कतै तपाईँले कुनै पदमा छँदाखेरि कुनै गर्दाखेरि त्यस्तो कुनै अनियमितता गरेको अथवा कुनै त्यस्तो आरोप लागेको, त्यस्तो धब्बा लागेको नेता होइन नि, होइन?
होइन होइन, उहाँ त तर देउबाजीको हसपात्र हो, देउबाजीको एसम्यान हो, देउबाजीको राइट ह्यान्ड हो, उहाँले जे भन्यो त्यही गर्ने नेता हो।
त्यसै होइन, अब को होइन, अब त्यस्तै होइन।
उहाँ आफ्नो खुट्टामा उभिने भन्दा नि सभापतिको खुट्टामा उभिएको नेता हो।
तपाईँ अब विश्वप्रकाश हेर्नुहोस् होइन, कुनै त्यस्तो शासकीय अब सांसद हुँदाखेरि अथवा नेतामा हुँदाखेरि कुनै त्यस्तो आक्षेप लागेको नेता अथवा गगन थापा अहिलेको सभापतिको त्यस्तो काङ्ग्रेसमा त्यस्ता सबै नेताहरू धेरै होइन, एक दुईटा अपवाद बाहेक धेरै नेताहरूको जुन राजनीतिक जीवन छ यति पारदर्शी छ, यति सरल छ होइन, यति स्वच्छ छ। तपाईँले हेर्नुहोस् न, त्यस कारणले व्यक्तिमा जानुभन्दा पनि अब सबै नेपाली काङ्ग्रेसका आदरणीय नेताहरूले राखेका कुरा आफ्नो विचार राख्दाखेरि त्यस्तो आक्षेप चाहिँ लगाइहाल्नु हुँदैन। किनभने सबै यति क्लिन मान्छेहरू छन् नेपाली काङ्ग्रेस, यति ठुलो त्याग तपस्या छ, मान्छेको विचार राख्न पाउने भएर त काङ्ग्रेस भयो हो होइन। तर अब उहाँले विचार राख्नुभयो, सभापतिले सुनिराख्नु भएको छ, एक दुईचोटि संवाद भएको छ, फेरि संवाद होला, त्यही हिसाबले अगाडि बढ्छ।
अहिलेको सरकारले चालेका गतिविधिहरू, बालेन नेतृत्वको सरकारले संसदीय अभ्यासमा देखिएका गतिविधिहरूलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
अब अहिले यो कस्तो भयो भने लोकतन्त्र भनेको संवाद हो एउटा, होइन? लोकतन्त्रको एउटा ठुलो पाटो भनेको संवाद हुनुपर्छ। किनभने तपाईँले संवादले नै समस्याको समाधान निकाल्छ। तपाईँ छलफल हुन्छ, बहस हुन्छ, यसमा पनि एउटा संस्कार हुन्छ। त्यसलाई चाहिँ कता कता अहिले अब हेर्नुहोस् न, म एउटा त्यसको विरोधी होइन, हुन त हाम्रो पार्टीको नेताहरूले माग राख्नु भएको छ। तपाईँ हामीले अख्तियार बनायौँ, अख्तियार अनुसन्धान दुरुपयोग अनुसन्धान आयोग, विभिन्न अहिलेकै सरकारकोमा पनि धेरै संस्थाहरू डुप्लिकेसन भए, फजुल खर्च भयो, यसलाई घटाउनु पर्यो भन्ने फेरि अहिलेकै सरकारको कुरा आएको छ।
हो हो।
यता अब अख्तियार छँदा छँदै फेरि अर्को के सम्पत्ति छानबिन आयोग गठन गर्यो। ए बाबा त्यही अख्तियारलाई विशेष एउटा नीति कानुन बनाइदिएर अब यो 46 सालदेखिकै फेरि छानबिन गर भनेर दिएको भए त्यो अख्तियारले गर्थ्यो। तर अख्तियारमा तपाईँलाई मान्छे मन परेन भने अर्को मान्छे लिएर आउनुहोस् होइन, त्यसमा कानुनमा भएका सुधारहरू त्यही कानुनका सुधार गर्नुहोस् होइन। अब फेरि तपाईँ अर्को आयोग गठन गर्नुहुन्छ, भोलि त्यो आयोगले ल्याएको चिज छानबिन गर्न, कारवाही गर्न अर्को आयोग गठन गर्नु चाहिँ एउटा म विद्यार्थीलाई पढाएको थिएँ कि आर्ट अफ डिसम्यानेजमेन्ट भन्थेँ कि तपाईँलाई काम गर्ने मन छैन भने अनेक किसिमका आयोग गराइदिनुहोस्, त्यसले रिपोर्ट ल्याउँछ, अनि अर्को आयोग गर्नुहोस्, त्यसले रिभ्यू गर्छ। यसरी संस्थालाई यसरी एउटा उदाहरण मात्रै त्यो होइन, मैले भने सबैको छानबिन हुनुपर्छ, त्यसमा कुनै दुविधै छैन। तर हामीले त्यत्रो संरचना बनायौँ, अख्तियारले कति मान्छे पूर्व मन्त्री पूर्व सचिवहरू होइन, उच्च पदस्थ राजनीतिज्ञहरू कतिलाई चाहिँ अब कति निष्पक्ष गर्यो कति स्वच्छ गर्यो त्यो आफै बहसको विषय होला, तर छानबिन गरेर सजाय त दियो नि त होइन। अनि तर त्यसै संस्थालाई भोलि यो बनाएर लानुपर्ने, अब अर्को प्यारल संस्था अहिले गठन गरेको छ, हुन त अदालतमा त्यसबारे बहस छ, त्यो आयोगले कायम पनि गर्न थालिसकेको छ, तर त्यो आयोगलाई त्यो अख्तियारभित्रै होइन, त्यो अख्तियारकै एउटा अङ्ग बनाएर गरेको भयो भने मैले भन्नु एउटा सैद्धान्तिक पाटोमा हामी विचलन भयो भने एडहकिजममा तदर्थवादमा यदि हामीले शासन गर्ने शैली अपनाउन थाल्यो भने भोलि त अरू प्रकारका शासन, लोकतन्त्रभन्दा अरू प्रकारका शासकीय शैली आउँदाखेरि पनि त ठिकै छ भन्ने एक प्रकारको मानसिकता जुन विकास गर्न थालिएको छ त्यो बडा डर लाग्दो छ।
तर अब सरकारले जुन किसिमले आफ्नो एक्सनहरू चालिरहेको छ, एक्टिभिटिजहरू गरिरहेको छ, जनताले त साथ दिइरहेछन् नि अहिले, होइन?
हजुर, तर होइन
जनताको नजरबाट चाहिँ सरकारले गरेका गतिविधिहरू त राम्रा छन् नि त।
जनताले साथ दिएको छन् भनेको जनताले त अब यो मान्नै पर्छ, किनभने जेनजी आन्दोलनको पछाडिको कारणहरू विशेष गरी अब पुराना दलहरूले भौतिक पूर्वाधार सामाजिक क्षेत्रमा विकास गरे पनि सुशासनको क्षेत्रमा धेरै कमजोरी गरेको हुनाले युवा पुस्ताले विद्रोह गर्यो। किनभने त्यो सुशासनले जुन एक प्रकारको कुशासन भयो होइन, भौतिक पूर्वाधार र सामाजिक विकास हुँदाहुँदै पनि कुशासनले गर्दाखेरि यो त्यो प्रतिफल सबैले प्राप्त गर्न सकेनन्, युवामा निराशा भएर यो विद्रोह भयो। र अहिलेको सरकारले पनि यदि संरचनाहरू नबनाइकन, नीति नबनाइकन, यो एउटा लोकतान्त्रिक प्रणालीमा एउटा पद्धतिहरू नबनाइकन तपाईँले तदर्थवादमा जब शासन गर्न चाहनुहुन्छ र अल्पकालीन रूपमा जनतालाई खुसी पार्न चाहनुहुन्छ भने त्यो दीर्घकालीन हुनै सक्दैन। किनभने पहिलेका सरकारहरूले पनि त हेर्नुहोस् न, कर्णालीमा बाटो लाँदाखेरि होइन खुसी भयो नि त होइन। तपाईँ हरेक पहिला 14-15% घरमा बत्ती थियो, जुन गाउँमा बत्ती गयो, बत्ती जाँदाखेरि त मान्छे खुसी भयो नि। जब बत्तीको बिल तिर्दाखेरि त्यहाँ दुःख पायो मान्छेले, अनि मान्छेमा फेरि निराशा आयो। त्यस कारणले अल्पकालीन समस्याहरू अल्पकालीन रूपमा तदर्थवादमा समाधान गरिदिँदाखेरि जनताहरूको चित्त बुझ्छ। तर त्यति होइन, जब तपाईँले प्रणाली बनाउनुहुन्छ अनि त्यसलाई चाहिँ त्यो दिगो हुन्छ कि पेरेनियल हुन्छ, त्यो सिस्टम आफै काम गर्छ त्यसले। त्यस्तो प्रणाली बनाएर जब जनतालाई सेवा दिनुहुन्छ त्यो दिगो रहन्छ। मात्र यो तदर्थवादमा गरिएका सेवाले एकचोटि उपलब्धि प्राप्त हुन्छ, तर जनतालाई तपाईँले सधैँभरि सेवा दिनुपर्छ नि होइन। त्यस कारणले एक दिन गएर मेडिकल क्याम्प गरेर जनतालाई औषधि गरेर खुसी पारेर त हुँदैन नि। त्यहाँ त बिरामी हुने त 365 दिनै बिरामी अस्पताल आउँदाखेरि डाक्टर हुने, औषधि हुने, सबै जाँच हुने भएन, जनता खुसी हुन्छ। एक दिनको हेल्थ क्याम्पले पनि खुसी हुन्छ। तर तपाईँले यो एक दिने हेल्थ क्याम्प अथवा एक दिने भोज लगाएर खुवाएर खुसी पारेरमा त जिन्दगी त यसरी, देश त यसरी चल्दैन नि। त्यसैले सरकारलाई हाम्रो हो ठिक छ, हामी सब सहयोग गर्छौँ, सपोर्ट गर्छौँ, सम्पत्तिको छानबिन गर्नुहोस्, यो अव्यवस्थित बस्ती मिलाउनुहोस्, त्यसमा सबैको होइन जनताको पिरमर्का बुझेर अहिले व्यवस्थित रूपमा जनतालाई होइन साँच्चै पीडितलाई असर नपर्ने गरी मिलाउनुहोस्। यसमा सबै नेपाली काङ्ग्रेसको समर्थन साथ पनि रहन्छ। तर सबै अलिकति प्रणाली बनाएर त्यस प्रणालीलाई सञ्चालन गर्ने, पारदर्शी रूपमा सञ्चालन गर्ने, कानुन नीति नियम त्यसको क्षमता बढाएर त्यसमा काम गर्ने मान्छेहरू, दक्ष मान्छेहरू छानेर यसरी गराउनुहोस् कि त्यो दीर्घकालीन रूपमा त्यो आफै रेगुलर रूपमा सञ्चालित होस्।
हस्
यो तदर्थवादले चाहिँ धेरै लामोसम्म काम गर्दैन।
हस्, गोविन्द राज पोखरेलज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गोविन्द राज पोखरेल।